गिरिबन्धु टी एस्टेट भनेर हामी धेरै छलफल गरेका छौँ। त्यो चाहिँ खास कुरा, त्यो भ्रष्टाचारको एउटा ठुलो नमुना हो र अरबौं रुपियाँ उनीहरूले बाँडी पनि सकेका छन्। केही केही व्यक्तिहरूलाई एकजना मित्रले भन्नुहुन्थ्यो 4 अर्ब जति त प्रधानमन्त्रीले पनि ब्रेकफास्ट गर्नुभएको छ भन्थ्यो। यस्तै कसले कसले ब्रेकफास्ट गरेका छन्, कसले डिनर गरेका छन्, यस्तो खालको काम भएको छ। यस्ता कुराहरू आज यो सबै कुरा किन बन्नु पर्यो सरकार? भुटानी शरणार्थी काण्डको खोजी हुँदै हुँदै खास खास ठाउँमा पुग्दै थियो, त्यसलाई छेक्नु पर्ने भयो। गिरिबन्धु टी स्टेटको पनि खोजी सुरु हुने भयो, त्यसलाई पनि छेक्नु पर्यो। गोकर्ण सफारी पार्कको जमिन जसको अवधि सिद्धिन लागेको थियो, त्यो सिद्धिन लागेको अवधि त फेरि प्रतियोगिता गरेर प्रतिस्पर्धामा जसले धेरै कबुल गर्छ त्यसलाई दिनुको सट्टा त्यही कम्पनीलाई कौडीको मूल्यमा फेरि 30 वर्ष, 25-30 वर्षको लागि म्याद थप्ने काम हो। यस्ता अपराधपूर्ण कामहरू भइरहेछन्।